होइन, कति टाढा हिँड्न पर्ने हो बाबु?
उ त्यहाँ माथिसम्म हो, चुप लाएर हिँड्नुहोस् त।
या, यहाँ काँडाले कोच्यो बाबु।
चप्पल लाउनु पर्दैन त?
लाइट बाल न यता।
लाइट बाल्नु मिल्दैन।
हँ? यहाँ हिँड्नै नहुने भयो, चप्पल पनि लाउन दिएनौ। अलिकति पानी खान दिए हुन्थ्यो बाबु।
पानी माथि नै खानु होला।
हँ? अब कति टाढा होला म हिँड्न पर्ने बाबुहरू?
चुपचाप हिँड्नुहोस्।
यहाँ हिँड्नै नहुने भयो।
तपाईँ बिर्खमान गुरुङले हाम्रो संगठन विरुद्ध सुराकी गरेकोले हाम्रो जनअदालतले तपाईँलाई सफाया गर्ने निर्णय गरेको छ।
चोकेर या, या, क्या, या, या।
बजै।
ओइ।
विनिता, कृतिका। हजुर पुर्साई।
ए बा, तिमी आयौ? खै त तिम्रो बा त मासु लिनु पनि आएन। त्यहाँ गएर भुटुवा लिएर जा है बाबु।
ल है, कति माल परेन के?
त्यो त्यसरी दलेर तास आउँछ र?
जति काटे नि मालै पर्दैन यार, मैले के गर्नु त नि? एकदम कराउँछ हारेको बेलामा यार, झ्याउला रहने यार।
त्यसरी लात त हान्नुपर्छ त।
हेर बाउ, तिमीहरूले जे गर्दा पनि हुने, मैले त्यति गर्दा पनि नहुने। एकदम रिस उठ्छ कि यार, एकदम नहुन्छ यार। अहिले तास तास नखेलिकन हिँडिदिन्छु
ल, भाउजूलाई दिनु है बाबु यो घर।
ल, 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 धर्मे दाइ, म नि जान्छु। ल भाउजू, यो राख्नुहोस् है।
ए, आयो बा, ल यो घरमा लैजा है बाबु।
ल, जान्छु है।
ल बाबु।
प्रीति, हामी स्कुल जान तयार भइसक्यौँ, छिटो आइज है। ल, ल।
नाफा त भएछ होला नि बाबु?
नाफा छ बुवा, एकदम ठिक छ।
ल, बधाई छ बाबु। ए, 9 बजी। ए नानी।
हजुर।
रेडियो ल्याऊ त बा।
लिनुस्।
ल, ल बा।
गाविस वडा नम्बर 8 बरलडाँडा बस्ने श्री बिर्खमान गुरुङलाई गए राति माओवादी छापामारहरूले उनीहरूको विरुद्धमा सुराकी गरेको आरोपमा गोली हानी हत्या गरेका छन्।
ल। ल, सुन साथी हो।
मृतक बिर्खमान गुरुङको र दुई छोराछोरी छन्।
आज पनि मान्छे मारेछ।
के लिएर आइस?
मासु हो कि पुर्साले दिनुभएको, भुटुवा पनि छ।
तेरो बाउले ल्याएर खाने यतिकै हो क्यारे? अर्काले दिएर पनि कति खाने? ल यो मस्काउ।
अब घाँटु गुरु भनेर पठायो होला नि। अहिले भने खुब ख्याल गरिरहेछ। अब घाँटु नजिकै आउँदैछ क्यारे। तँ चाहिँ के कचकच गरिराखेको त छोरीको अगाडि? तिमीहरूलाई कहिले भोकै राखेको छैन के रे?
पाल्छु भनेर ल्याएपछि भोकै राख्न पाइन्छ त?
थाल झिका नानी।
हुन्छ।
खाने मुख बढेको बढै छ। यहाँ बसेर मात्र कहिले उँभो लाग्दैन। आफूसँगैको साथीहरू सबै विदेश गएर आए, कोही जाँदैछन्। यसै ऋण उसै ऋण। तिमी किन नगएको?
होइन, म घरमा भए कि कचकच कचकच मात्रै गरिरहन्छ भने कति बोलिरहेको।
ठग्नुसँग ठगे नि।
अँ यार, खै बाख्रा मासु केही परेको छैन यार, ठग्नु ठगे यार। ए साँच्ची त अब नोकरीमा जानस्?
जान्न के जानु, सबले होटलै बन्द गरे रे।
किन?
टुरिस्ट आए पो। माओवादीले युद्ध विराम हो कि के तोड्यो रे। लेक साइड सब सुनसान छ। माओवादीले गर्दा टुरिस्ट आउनै छोडे। आफू त भिसा नआएसम्म गाउँमै बस्छु, आएपछि टाप।
साँच्ची तेरो पासपोर्ट बनिसक्यो त अनि?
हे बनेर नि मेन पावर बुझाइसकेँ नि।
ए
कम त लफडा गरे बनाउँदा मान्छे साउदी जान लाग्छु, युके जान लाग्यो रे, हङकङ जान लाग्यो रे भनेर कम लफडा गर्यो।
सब पैसा खाने बाटो हो कि तिनीहरूको?
होला नि।
पैसै खान खोज्छ तिनीहरू खालि।
साला त्यस्तोलाई त माओवादीले ठङ ठङ ठोक्न पर्ने हो कि।
हो तैँले ठिक भन्यो यार, त्यस्तोहरूलाई त ठोक्नु पर्ने हो क्या।
सरकारको तलब खाने
अङ्कल।
कृति होइन यो।
हो ल राम्रोसँग पढ है कृति।
हस् अङ्कल।
ओइ शान्ति, आइज, भुटो खाएर जा। के को मार्ने भैँसी जसरी हेर्छस्? बादशाह हौ बादशाह, दुःखी तिर्की सोचेछस् क्या हो? साँच्चै भरे तेरो घर रक्सी खान आउँछ है। है ल।
ओइ झापैते घाटो नाच्नुहुन्न अरे के?
तँलाई कुरेर बसेको नि, किन ढिलो आएकोस् त?
ल ल जाम, अब स्कुल ढिलो भइसक्यो, छिटो आइज न।
ओ मिता,
खै बाबु,
क्या गर्दै हुनुहुन्छ?
पेट पालन हो बाबु।
यो मिठुले कपडा पठाएर रहेछ, बच्चालाई हुने कपडा के के बन्छ तपाईँ आफै छानेर बनाइदिन्छ है मिता।
ल ल बाबु।
मित नआउने रे?
खै बनारसतिर गएको के रे बाबु, आउने हो कि नआउने?
हर्के भाइ पनि ठुलै नेता भइसकेको छ अरे भन्ने सुन्छु, कहाँ छ?
रुकुम डोल्पातिर गएको के रे बाबु, मऱ्यो कि बाँच्यो, आउने हो कि नआउने हो थाहा छैन।
यो मर्ने बाँच्ने कुरा नगर्नुहोस्, मान्छेको जिन्दगी जति लेखा छ त्यति बाँचिहाल्छ, धेरै पिर नगर्नुहोस् भयो। बच्चालाई के लुगा फाटो बन्छ यसो बनाइदिनुहोस् है मिता। ल मिता, म पनि जान्छु।
ल बाबु।
त्यो भोटो के के बन्छ बनाइदिनुहोस् है।
लाल सलाम दाई,
लाल सलाम दाई,
कताबाट आउनुभयो बाबुहरू?
हामी माओवादी पार्टीबाट।
माओवादी? बुढी, ल यहाँ बाबुहरूलाई मोडा ल्याइदिनु त। कति कामले आउनुभयो होला बाबुहरू?
तपाईँले हामीलाई सानो सहयोग गर्नु पर्यो।
हाम्रो जनयुद्धले सामन्ती नोकर तानाशाहीको सत्ता डगमगाइरहेको छ। अब हामी निर्णायक युद्ध लड्दैछौँ। सहर केन्द्रित लडाइँ ढाडमा टेकेर टाउकोमा हान्दैछौँ।
तपाईँ धर्मराज गुरुङले हामीलाई, ए होइन, हाम्रो पार्टीलाई सानो सहयोग 50,000को सहयोग गर्नु पर्यो।
50,000?
हो 50,000, अन्यथा भौतिक कारवाही पनि हुन सक्छ।
कान्छा, ए कान्छा, छिटो आऊ त यहाँ।
हजुर,
एकैछिन है बाबु, म भाइसित सल्लाह गर्छु।
छिटो गर्नुहोस्, हामीसँग समय छैन।
भइहाल्छ नि बाबु।
कहाँबाट यो दुःखी तिर्केर आइपुग्यो? हँ, लट्ठी पनि छ, भैँसी खोज्न आएको? झोला सोला पनि बोकेछ, चुक बेच्न आएको?
हामी माओवादी कार्यकर्ता हौँ, हामीलाई 50,000 रुपियाँ चन्दा चाहियो।
दाइ।
ओ सागर भाइ,
ए हजुर दाइ,
ओ कतिखेर हो,
भर्खरै आएको दाइ।
के गरे रुखमा? चराको गुण खोज्ने बानी अझै हराएको छैन क्या तेरो?
के को चराको गुण खोज्ने दाइ? कागजपत्र लुकाएको दाइ।
अनि यतिखेर हाम्रो गाउँतिर जङ्गलको साथीले कतिको दुःख दिएछ दाइ?
खै त्यस्तो त केही पनि थाहा भएन सागर भाइ। अनि छुट्टी त लामै होला के रे?
के को छुट्टी हुन्थ्यो दाइ, बिरामी बाबालाई भेटेर भोलि पर्सि नै जानु पर्ला नि। अनि कति महिना भयो दाइ कि भइसक्यो?
कहाँ हुनु भाइ, भर्खर 7 महिनामा लगाइरहेछ।
ल ल
किन पिटेको बच्चाहरूलाई? के भयो यहाँ?
ल
भयो भयो, धेरै नहान।
साला यार, नक्कली माओवादी बनेर यार पैसा उठाउँदै हिँड्छ यार। यिनीहरूलाई नपिटे कसलाई पिट्ने त? ल
झोला लिनुस् त।
लगा सालाहरू गधा नाइटो झरेको छैन, चन्दा उठाउनु दिन्छस्?
हेर न यति सानसानो बच्चाहरू है, के
हो त नि, के भएको हो, के भएको हो त नि?
ए सागर भाइ, म त्यसरी नहान। ओहो
भयो कान्छा भयो, भरे फेरि केही समस्या पर्ला।
बच्चाहरू हो नहान्नु।
होइन न, यिनीहरू त पिट्नै पर्छ। लगा लगा।
नक्कली भयो नि, बल्ल आज ठोकियो।
के भयो होला त्यो सानसानो बच्चाहरू हेर चन्दा उठाउने भनेर?
त्यही त दाइ, डराएर दिन्छ भनी ठाने थियो होला, समातिएछ।
हो,
फेरि देशको स्थिति पनि ठिक छैन दाइ। गाउँमा बाबालाई भेट्न आउनुको लागि डराई डराई आउनु पर्ने। साईसेनाको जागिर खान आफूलाई बाध्यता छ। फेरि यिनीहरूले साईसेनालाई देखिसन्न, म आएको थाहा पायो भने यिनीहरूले मार्छ।
ओ लाउरे आयौ?
अँ पुर्ने आइयो।
होइन के भएर छ त्यहाँ?
धुलै हुँदैछ। अनि के हो त नि यस बेला मुख धोइराखेको?
रक्सी र मासु टन्न खाएको, मजाले निदाइएछ। होइन कि केटाले कुखुरा सुखुरा चोर्याएर छ कि?
के को कुखुरा चोर्ने? नक्कली माओवादी बनेर चन्दा उठाउँदै रहेछ, गाउँलेले समाएर राखिरहेछ।
नक्कली अरे? मुलाहरूलाई एक दुई लात
ल जङ्गेर पो गयो पुर्ने त। त्यत्र गाउँलेहरूले पिट्यो भने त मर्छ है त्यो केटाहरू त।
आमा।
ओ माइलो बा।
बाबा।
माइली आमा
को? ए ल बिसासे बाबु।
ए बाबु आइपुग्नु भयो?
हजुर भाउजू। ए चल्ल गुल्ची भाउजू।
बाबु पनि त्यत्तिकै जिस्किनुहुन्छ।
पानी ल्याइदिनुहोस् न माइली आमा।
हेर्नुहोस् न बाबा, कसैले पनि छुट्टी दिएकै छैन। हजुर बिरामी छ भनेर हिजो अस्ति थाहा पाएको थिएँ, बडो मुस्किलले छुट्टी मिलाएर आएको बाबा।
तेरो मुख नदेखिकन मर्छ कि जस्तो लाग्दथ्यो, त आइपुगेस् बाबु। अब म मरे नि मेरो आत्माले शान्ति पाउने भयो बाबु।
केही हुँदैन बाबा, अब म आएँ, हजुरलाई केही हुँदैन।
ल सितन यति है।
मिठो थियो सितन, यति सिद्धियो।
लास्ट खराङ खुरुङ हो।
सितन मिठो छ।
बाबा बिहान पनि बाख्रा काटेको, बिहानैबाट रक्सी धेरै खाइसक्यो यार, नखाउ यार। तर यार हाम्रो यो गाउँमा माओवादी साओवादी भनेको झालै पाएन, त्यो साला नक्कली माओवादी कताबाट आइपुग्यो यार।
ल अर्कै थियो त हामीसँग पढेको, त्यो त ठुलै नेता भइसकेछ अरे। अब तँलाई के थाहा मलाई के थाहा, अब हाम्रो गाउँमा नै भित्रभित्र कति माओवादी होला, अब हामीलाई के थाहा।
सर त्यस्तो कुरा त्यो नक्कली माओवादीले अब गर, यो त लात लातले हान्ने हो कि गाउँ गाउँ पैसा माग्दै हिँड्छ यार।
यो कुनै भट्टी पसल होइन, चुपचाप खाने अनि जानुस् तपाईँ यहाँबाट।
क्या डाइलेक्ट दियो यार तेरो बहिनीले यार। दिनमा पनि तेरो बहिनीले के भन्थ्यो यार?
तपाईँहरू एरिया सदस्य कि सेल सदस्य? चु झगडा काइर फमी।
केही बुझ्न सकिन त। नक्कली माओवादीलाई यार बाँधेर पो राख भन्यो तेरो बहिनीले यार। वाह, तर तेरो बहिनी यार एकदम खतरा छ यार, बुझ्नै सक्दिनँ यार, के के हो यार।
हो, कस्तो कस्तो भाषा प्रयोग गर्छ यार, बुझ्नै गाह्रो हुन्छ।
हेर छोरी, भोलि बाबा लाउरे भएर आएपछि तैँले जे भन्छ म त्यो पुऱ्याइदिइहाल्छु नि। भोलि बाबाले धेरै सम्पत्ति कमाएपछि अरूको जस्तै ठुलो घर पनि बनाएर बसौँला नि। तर त हामीले भनेको मान्नुपर्छ, ज्ञानी हुनुपर्छ है।
ए साँच्चै नाचेको ठाउँमा जाने होइन बाबा?
ए हो त, त जाँदै गर, म आउँछु।
होइन सँगै जाने।
त जाँदै गर्न, म जसरी पनि आइहाल्छु नि।
तपाईँ नभए त नाच्दै सुन्नुहुन्न नि।
ल हेर, मम्मी यस्तो बेलामा कहिले खुट्टा दुख्यो भन्छ, कहिले ढाड दुख्यो भन्छ, अनि यस्तो बेलामा हेर्नु पर्दैन त। ल यो लाइटले गइहाल, म आइहाल्छु।
चाँडै आउनु है फेरि।
बल्ल बल्ल छोरीलाई मनाएर पठाएँ।
आमालाई ढाड पनि दुखेको छैन, खुट्टो पनि दुखेको छैन।
ए साँच्चै दुखेको छैन र?
छोरी आयो।
ए म पनि कस्तो बुद्धो होला, ढोकामा त चुप्प लागेर पो आएको छ त।
बस्नु बस्नु, मिलेर बस्नु। यस बेला भइसक्यो।
गोसाइ।
आयो कृति?
अँ।
खै त तेरो बाउ त झन् घाँटोको गुरु मान्छे अहिलेसम्म आएन।
अहिले आउनुहुन्छ रे।
ए ल ठिकै छ। ल आमा हो, गुरुहरू पनि आउँदै हुनुहुन्छ रे। अब एकछिनपछि घाँटो नाच सिक्नु पर्ला।
नमस्ते आमा, आरामै हुनुहुन्छ?
आरामै बाबु, मैले चिनेन नि बाबुहरूलाई।
आमा, हामी हर्क कमरेडको साथी।
हर्क कमरेड घाइते हुनुहुन्छ, तपाईँलाई लिन आएको।
लौ नानी, मेरो बाबुलाई के भयो होला?
कमरेडले आमालाई जसरी पनि लिएर आउनु भन्नुभएको छ।
कहाँ जान पर्ने होला बाबु?
पोखरा।
भोलि आउन गए हुन्न र बाबु?
हामीसँग टल्लै छ आमा, हजुर हिँड्न सक्नु भएन भने हामी बोकेर पनि लैजाउँला।
होइन, घरमा बसेर मलाई भात तिहुन पकाउन सघाए नि हुन्थ्यो, कहाँ जान लाग्यो फेरि बिहान बिहानै?
फेरि कचकच सुरु भयो तेरो।
दाइ बिहान बिहानै कता हिँड्नुभयो?
त्यहाँ भेनालाई भेट्न जाउँ भनेर। माइला बाबा।
ओइ बाबु, यस्तै त हो, कहिले सन्चो हुन्छ कहिले झ्याप्प।
कस्तो छ अहिले? ल ल चिन्ता नगर्नुहोस्, ठिक भइहाल्छ।
खबाट खरायो, गबाट गमला।
कृति, ए छोरी।
फुपू।
होइन, यसले जानेर पढाएको छ कि त्यसै पढाएको छ?
जानेछ होला नि।
कठै।
ए दाने, पूर्णेलाई एउटा केटी खोज्दैन?
खोज्नु त हुन्थ्यो नि, अब पूर्णे दिनभरि रक्सी खाएर हिँड्दा ठिक्क भइरहेछ, त्यस्तोसँग को आउँछ र खै। ऊ पूर्णे पनि आइपुग्यो ठिक्कै।
अहिलेसम्म पनि एउटा बिहा गर्न सक्ने होइन?
नल्याएको र ल्याउनु त ल्याएको नि दुई तिनवटा राणीहरू बस्दैन मैले क्यार्ने।
रक्सी खाँदै हल्लिँदै हिँड्नेसँग नि को बस्छ?
ल छ्यामा, म त गएँ है।
कबाट कलम, खबाट कलम, खबाट खरायो।
भेना नमस्ते।
नमस्ते बाबु।
चु कोल मे तोसँग चुर्नमु?
पाहुनाहरू यहीँ छ बाबु, लौ बस यता। अब के गर्ने, छोडिदिउँ भने फेरि कतै गएर विराम गरिदिने पो हो कि? कान्छाले पनि नछोड भनेछ। गाउँलेले पनि अब पुलिसकै जिम्मा लाउने भन्ने सल्लाह दिएको छ। त्यही भएर अहिले खानासाना खुवाएर यिनीहरूलाई चौकीतिर पठाइदिनु पर्ला बाबु। बरु भन्, कति कामले आयो तिमी?
के भन्ने भेना, बुढीले दिनरात कचकच गरेर बसी खानु दिएको छैन। बरु हजुरले अलिकति पैसा हालिदिनु भयो भने विदेश जाउँ कि भनेको, यहाँ बसेर कुटो कोदालोले उँभो लागिएन भेना।
हेर बाबु, तेरो बाजे पनि यो गाउँको घाँटु गुरु, तेरो बाउ पनि यो गाउँको घाँटु गुरु, तँ पनि घाँटु गुरु। सानै उमेर भए पनि भर्खर घाँटु सिक्दैछ। कहाँबाट तँलाई विदेश जानेको चक्कर लाग्यो? बरु उता माओवादीले भर्ती लिएछ रे, कि उतै जान्छौ?
अहिलेसम्म एउटा भँगेरा मारेको छैन।
ए बाबु, तिनीहरू पनि त के छ र, टाउकेलाई मार्न सक्ने होइन। त्यही काङ्ग्रेसको कार्यकर्ताहरू मारेछ मारेछ।
खै यस्तो कुरो म केही जान्दिनँ भेना।
बरु बाबु, तिमीले पैसाको कुरा गरिहाल्यौ, मसित भए त दिइहाल्थेँ। किनभने बाबु, मेरो पनि त के छ र, दुईटा छोराछोरीलाई उहाँ पोखरा पढाएछ। कहाँबाट बुढेसकालमा दुईटा छोरी जन्मिहाल्यो, तिनीहरूले लाइदिने खाइदिने, घरको समस्या यता गर उता गर, पैसा सुक्को छैन मसित। यति पेन्सनले के हुन्छ र? त्यो कान्छा हेर त, मलेसियाबाट आएको, दाइलाई एउटा पैसा दिने होइन ल। बरु त्योसित कतै छ भनेदेखि गएर माग्नु नि बाबु, कतै त्यसले दिइहाल्छ कि। जाऊ त बाबु।
हुन्छ त नि भेना।
ल जाऊ बाबु। ल।
ओ बर्मे सोल्टी, सोल्टी।
मलाई नपर्ने यार। साला आइज, फेरि परेन यार। 5 कमाल।
ल विद्यार्थीहरू सबै आफ्नो आफ्नो क्लासमा जाऊ। ल ल जाऊ जाऊ जाऊ।
म्याडम, कमरेड टोली अगाडि बढाउनुहोस्।
टोली मुभ।
विद्यालयको प्राध्यापक को हो?
हजुर मै हुँ।
यो विद्यालयमा राष्ट्रिय गान गाउन पाउनुहुने छैन, त्यसको सट्टामा जनताको जनमुक्ति गीत गाउनु पर्नेछ। बुर्जुवा नैतिक शिक्षा र संस्कृत तपाईँले पढाउन पाउनुहुन्न। यदि तपाईँले त्यसो गर्नुभयो भने हाम्रो पार्टीले तपाईँलाई जे पनि गर्न सक्छ। जाउँ हिँड कमरेडहरू। हेलो लालसलाम कमरेड। हजुर, हामी तनहुँको भुजीकोट भन्ने ठाउँमा छौँ। हस् हस्, हामी 2 दिन यतै गाउँमा सेल्टर गरी बस्छौँ। हस् कमरेड, अभिवादन। ल कमरेड हौ, हामी 2 दिन यही गाउँमा सेल्टर गरी बस्छौँ। टोली फर्मेसनमा हिँड्ला।
ओइ केटा, तैँले चिन्हास्? अनि के सहनुपर्छ तिमीहरूको?
केही पर्दैन।
कसको फुल खान हिँडेका जस्ता नि?
एक दुई हात त खेल्न दिएन, त्यसपछि दुलीगोडा मामा घर पुग्छस्। ओइ त तास खेल्दैनस्?
पैसा छैन, म यत्तिकै ठिक छ, हेरेरै बस्छु।
म दिन्छु तँलाई पैसा, आइज ल।
होइन बाबु, यत्तिकै रमाइलो भइरहेछ, पैसा पनि छैन।
आइज के तिम्रो हुन्छ कि पैसा भइ भइ पनि यार यो यार।
ओइ, कोही भाग्ने कोसिस नगर यहाँबाट, यहाँ बस। किन बानेको उनीहरूलाई यहाँ? किन बानेको?
नक्कली माओवादीहरू।
नक्कली माओवादी बनेर चन्दा माग्दै थिए, त्यही भएर बाँधेको।
कमरेड, तिनीहरूलाई खोल्नुहोस् र लैजानुहोस्। तल आइज छिटो। अब अर्को पनि खा।
खान्छु।
छिटो आउनुहोस्, छिटो।
ओइ, मुख आगर, मुख आगर। अलि छिटो खा, अलि छिटो खा।
ओइ ए भाइ, यता दिनुहोस्।
ओइ, तपाईँ समात, ता समात। आगर, आगर, आगर।
ओ भाइ, छिटो छिटो खा।
भयो हजुर।
ल लुट।
ए बा, गाउँमा गएर बेइज्जत गरिदिनु भयो क्या?
हिँड, हिँड।
दाइले थाहा पायो भने मार्छ यार।
हिँड, हिँड।
ए बा, बेइज्जती हुने भयो।
हिँड, हिँड। तास खेल्ने भएको होइन? हिँड, अब देख्छस् तैँले। हिँड।
भयो।
हिँड।
छोडिदिनु नि हामीलाई, अबदेखि खेल्दिनँ।
आधी टोली तलबाट हिँड्नुहोस्, बाँकी मसँग आउनुहोस्।
ए आमा, गाउँमै लाने भयो क्या यार।
धर्म दाई, ओ धर्म दाई, दाई नमस्कार दाई।
नमस्ते बाबु।
आराम छ दाई?
आरामै छु हजुर।
तपाईँ यो गाउँको समाजसेवी हुनुहुन्छ दाई।
हजुर।
हामी एक प्लाटुन जनमुक्ति सेना तपाईँको गाउँमा छौँ।
हजुर।
2 दिनको लागि बस्न खान व्यवस्था गरिदिनुहोस्। डराउनु पर्दैन दाई।
होइन, के गरे यिनीहरूले?
समाजमा विकृति फैलाउने काम गरेको थियो दाई, हामीले उहाँलाई सजाय दिइसकेका छौँ।
ओइ,
लाइन लाग्नुहोस्।
उता बस।
हुन्छ।
उठबस गर। रामशङ्कर।
हुन्छ।
यिनीहरूले के गरे?
नक्कली माओवादी बनेर चन्दा असुलेको रहेछ, त्यही भएर समातेर ल्याएको कमरेड।
ए, कारवाही गर्नुहोस्। ल, उहाँलाई छोडिदिनुहोस्।
खेल्दिनँ हजुर।
अबदेखि यसो नगर्नुहोस्। Comrade Rashmi.
Comrade, move.
Uncle, हाम्रो त भोलिबाट बिदा। हाम्रो स्कुलमा पुलिसहरू आएको थियो भाइ।
पुलिस? किन आएछ नानु पुलिस?
हाम्रो राष्ट्रिय गान भएन रे, अनि संस्कृत र के हो पनि भएन रे भनेर मिसलाई कस्तरी कराएको थियो। म जान्छु है।
सागर, सागर, गाउँमा माओवादी आएको छ, तिमीलाई गाह्रो होला जस्तो छ। माओवादी? तिमी यहाँबाट भागिहाल सागर।
मेरो बाबा बिरामी हुनुहुन्छ दाइ, प्लिज उसको केयर गरिदिनु है।
तिमी यहाँबाट भागिहाल।
हुन्छ दाइ।
नभाग।
नभाग, नभाग।
ओइ, भन। शाही सेना नोकर सागरको घर कुन हो भन। अनि म के सोध्दैछु भन। शाही सेना नोकरको घर कुन हो भन। हिँड। घरमा को हुनुहुन्छ? बाहिर निस्किनुहोस्। घरमा को हुनुहुन्छ?
म छु नानी।
सागर खोइ?
खै त, अघि भर्खर यहीँ थियो के रे।
भाँडाको सिपाही यहाँबाट कसरी भाग्न सफल भयो? यो सब तेरो चाल हो। तँ हिँड हामीसँग, तँ हिँड। पख्नुहोस्, अगाडि नबढ्नुहोस्, पूछताछ गर्नु छ। तपाईँहरू बालबच्चा भएको मान्छे, उहाँ हाम्रो कब्जामा हुनेछ, यहीँ बस्नुहोस्।
माइजू, लौ न, के गरौँ?
लिएर हिँड।
हिँड, हिँड। कता लग्यो कृतिको बाबालाई? छोडिदिनु। छोडिदिनु कृतिको बाबालाई।
हामी के गर्दिनँ त भन्नुहोस्। जानु, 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 जानु।
मेरो बाबालाई छोड्नुहोस्। बाबा।
हिँड, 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 हिँड। किन भगाइस् त्यसलाई? हिँड, हिँड। त्यो हातको फाल, हातको फाल।
मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्। के हो हाम्रो दुश्मन?
हो नि रहेछ कमरेड, यसले सुराकी गर्दा दुश्मन भाग्न सफल भयो।
उहाँलाई कारवाहीको लागि लिएर जानुहोस्।
हिँड, हिँड, हिँड भनेको, हिँड।
हिँड, छिटो हिँड। हिँड, हिँड।
के गरिदियो कृतिको बाबाले? दाइ, कृतिको बाबालाई किन लगेको?
ए, आत्तिनु पर्ने केही छैन, सामान्य सोधपुछ हो, एकछिनपछि फर्किहाल्नुहुन्छ। जानुहोस् तपाईँहरू, जानुहोस्, घर जानुहोस्, जानुहोस्। सावधान कमरेडहरू, दुश्मनको हेलिकप्टर आएको छ, सावधान, सबैजना पोजिसनमा बस्न।
लिएर जानुहोस्। कमरेड, कमरेड, यो उडेको हेलिकप्टर सेनाको भए नभए नि हामीले यो यहाँ सेल्टर छोड्नुपर्छ कमरेड।
नो कमरेड, छोड्न मिल्दैन, हामीलाई माथिबाट निर्देशन छैन।
स्याङ्जा मनोकामना भएको घटना सम्झिनुहोस् कमरेड, हामीले 22 जना साथी गुमाएका थियौँ।
स्याङ्जाको मनोकामना र यहाँ एउटै घटना घट्छ भन्ने छैन कमरेड रश्मि।
यदि यो उडेको हेलिकप्टरले फेरि हामीमाथि हमला गर्यो भने हामी के गर्ने? हामीसँग घाइते साथीहरू छन्।
कमरेड, तपाईँ जान सक्नुहुन्छ, जानुहोस् तपाईँ।
हस् कमरेड।
कमरेड, मकै त मिठो रहेछ, दुध चढिसकेको रहेछ, फेरि ल्याउनु पर्छ क्या हो? कमरेड, मकै त चढाउँदै नचढाएर रहेछ, खाइएछ।
आया अङ्कल, आया, हामीलाई माफ गरिदिनुस् अङ्कल, अबदेखि यस्तो गल्ती कहिले नि गर्दिनँ।
तँलाई यहाँ हामीले किन ल्याएको थाहा छ? तँ हाम्रो कब्जामा छ।
तैँले भएको छैन भगाएको हुनाले तँलाई सजाय दिँदैछ।
मेरो केही गल्ती छैन भन्दैछु मैले।
ओइ होइन भन्छ साला, होइन भन्छ, ओइ होइन भन्छ साला।
हच्चे भनेछ नि यसले। सफाइ पारिदेऊ तँलाई।
हुन्न कमरेड, सफाइ गर्न माथिको आदेश छैन।
जेनेभाको सन्धि याद गर्नुहोस् कमरेड, युद्धमा एकअर्काबीच सुराकी गर्नेलाई मार्न पाउने प्रावधान छ।
बिचरा दाने भाइलाई के गर्यो होला नि है?
के भन्नु छ र बुढी, यो विषयमा बोलौँ भने आफैलाई कहाँ लाने हो थाहा छैन। त्यो दाने बिचराको हेर उठी बासै गर्यो, कहिले छोड्ने हो या के गर्ने यसको अत्तोपत्तै छैन। यो विषयमा नसोचौँ होला, चुप्पो लाए त बेस होला।
कृतिको बाबाको लागि खाना के गर्नुभएको छ तपाईँहरूले?
ए, त्यो सबै बन्दोबस्त हाम्रो साथीहरूले गर्नुहुन्छ।
कहाँ राख्नुभएको छ त?
त्यो कतै गोठ धन्सारतिर हुन सक्छ, तपाईँ चिन्ता नगर्नुहोला।
राम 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 यार, तास निल्दा त यार यो घाँटीबाट यार यहाँसम्म कोतार्दै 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 गएको चाल पाएँ यार। साह्रै गाह्रो भयो यार तास निल्न त यार। साला यार त दुधैपछि तास पनि निल्यो।
नास मुला, खेल्दैन भन्दा भन्दा पैसा छैन भन्दा नि हेरेर बस हुन्छ यार।
अब त यसले त हग्दा पनि गोरुकै गोबर जस्तो निस्किन्छ होला।
हो त, कम खायो यार, यहाँ तासै तास छ जस्तो छ, तैँले त खाइनस् नि खुब।
अब जान जानी खायो हो र कोचार दिएपछि त खानै पर्यो नि।
खान्छ नि खेलेपछि, यहाँ नखेल्दा त खायो मान्छेले।
खानै पर्ने हो, ठिकै हो। अब हामीले मात्र कति खाने त नि।
तपाईहरू हाम्रो कार्यक्रममा आउनुस् है।
ओइ केटा हो, क्यार नि हो, जानुपर्छ यार, फेरि धान्दाको जस्तो चाल भयो भने साह्रै गाह्रो हुन्छ यार, जानुपर्छ।
हेर्न यो डराएको।
ल हेर त नि।
आजको हाम्रो प्लाटुन कमान्डर, प्लाटुन सह कमान्डर र यो कार्यक्रमलाई सम्पन्न पार्नुहुने तपाईँ आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म सञ्चालकको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, हामी आज यो भुजीकोट भन्ने ठाउँमा तपाईँहरूकै गाउँमा कार्यक्रम गर्न गइरहेका छौँ। त्यसो भएको हुनाले आजको हाम्रो कार्यक्रमको सभापतिको सिट आसन ग्रहण गरिदिनुको लागि हाम्रो यही गाउँ निवासी हाम्रा धर्मराज गुरुङलाई आजको सभापतिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँले आफ्नो सभापतिको सिट आसन ग्रहण गरिसक्नु भएको छ। यसै क्रममा आजको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनुको लागि हाम्रो प्लाटुनको प्लाटुन कमान्डर कमरेड प्रभातलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी हाम्रो अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हाम्रो प्लाटुनको प्लाटुन सह कमान्डर कमरेड रश्मिलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो आन्दोलनमा थुप्रै प्रकारका सहयोग समर्थन गरिरहेको अवस्थामा यसै गाउँबाट नि हामीलाई हाम्रो यही भुजीकोट गाउँ निवासी यही हाम्रो शान्ति गुरुङ आज हाम्रो पार्टीमा पूर्णकालीन रूपमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई आफ्नो पूर्णकालीन रूपमा प्रवेश गर्नको लागि यहाँ मञ्चमा आएर अबिर आवरण गरिदिनको लागि म शान्ति गुरुङ कमरेड ज्वालालाई हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा आफ्नो मन्तव्य राख्नको लागि प्लाटुन कमान्डर कमरेड प्रभातलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड तुफानलाई। आदरणीय जनसमुदाय, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, लाल सलाम। सर्वप्रथममा हाम्रा वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो गाउँ हाम्रा कमान्डर हर्कजीको भएकाले तपाईँ आमा बुवा जसले हर्कजीलाई जन्म दिनुभयो उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यो लडाइँ हाम्रो व्यक्तिगत लडाइँ होइन, जातीय स्वार्थका लागि हामी युद्धमा होमिएका छौँ। यो हाम्रो अन्तिम लडाइँ हुनेछ। हाम्रो लडाइँले नयाँ उचाइ लिइसकेको छ। 13,000 जना शहीदले शहादत प्राप्त गरिसके पछाडि देशमा गणतन्त्र स्थापना हुँदैछ। कथित 238 वर्षदेखि उच्च जातिले शासन गरेको यस राज्य सत्तामा अब तपाईँका छोराछोरीले राज्य सञ्चालन गर्नेछन्। देशमा साम्यवाद लागू हुनेछ। कोही साना कोही ठुला हुने छैनन्, कोही धनी कोही गरिब हुने छैन। तसर्थ हाम्रो यस आन्दोलनलाई तपाईँले पूर्ण रूपले सहयोग गर्नुहोस्। सकेको चन्दा, भएको हात हतियार र छोराछोरी हामीलाई दिई पठाउनुहोला र हामी तपाईँलाई जातीय पहिचान सहितको राज्य दिनेछौँ र हामी विरुद्ध सुराकी गर्ने तपाईँको गाउँले हाम्रो नियन्त्रणमा छ र उहाँ सकुशल हुनुहुन्छ र उहाँलाई हामीले कुनै पनि किसिमको क्षति पुगाएका छैनौँ। सामान्य सोधपुछको लागि मात्र राखिएको छ र हाम्रा कमरेडलाई पार्टी प्रवेशको शुभकामना दिँदै आगामी समयको लागि शुभकामना दिन चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, लाल सलाम।
घाँटु के गर्ने त बुढो?
आफ्नो यहाँ घाँटी निमुटिने बेला भइसक्यो। घाँटुको के कुरा गर्छु तिमी? यहाँ सबै बराबर हुँदैन बुढी। कोही मोटो हुन्छ त कोही दुब्लो हुन्छ, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, कोही धनी हुन्छ, कोही गरिब हुन्छ। संसारमा कहीँ पनि बराबर हुँदैन। उनीहरू भन्छ सबै बराबर हुन्छ रे। बन्दुक मागे बन्दुक दिए, अझै चन्दा माग्छ। तपाईहरूलाई गुरुङ राज्य दिन्छु भन्छ। हाम्रो देशमा यति धेरै जातिहरू छ बुढी, के हो त्यो सबैलाई जातीय जातीय राज्य दिएर साध्य हुने कुरा हो? यो सब यिनीहरूको जातीय सद्भाव खलबलाउने षड्यन्त्र हो। यो खलबलियो भने भोलि के नतिजा हुन्छ भन्ने कुरा तिनीहरूलाई थाहा छैन।
उनीहरू हाम्रै लागि लडेको कुरा तिमीहरूलाई थाहा छ? हामी हाम्रै देशमा बसेर पनि अरूको देश जस्तो मान्छे भएर बसेका छौँ। जस्तै पासपोर्ट बनाउनु गयो, एक दिनको काम 10 दिन लाग्छ। कार्यक्रम गएर कुरा सुन्न पर्यो नि, गएर घोप्टो परेर बस्छौ।
ओइ, के रे त्यसको नाम?
ज्वाला।
हँ, ज्वाला? यिनीहरूको नाम पनि कस्तो कस्तो हुन्छ के? तेरो पनि कहिलेदेखि माओवादी भयो भन त? के हो यसैले बोलाइरहेछ क्या हो यिनीहरूलाई त यार।
गाउँभरिको आमाहरूलाई बटुल्याएको छ, पढाउँछु भनेको छ, खै के गरेछ, पढाएछ कि खै के गरेछ, माओवादी पो पढाएको छ कि क्या हो क्या हो। म त भोलिबाट आमालाई पढाउँदिनँ यार।
होइन, त्यसले पनि त गाउँलेसँग पैसा उठाएर पढाएको त होइन नि, त्यो आफ्नै इच्छाले पढाउँछ त म के गर्ने? फेरि त्यो त्यस्तो होला भनेर मलाई के थाहा त? अनि मैले फुलाएर नि।
ल हेर्न फेरि यो त्यत्तिकै रिसाएर जान्छ के।
बहिनीको त नाम लिनै हुन्न, खै के हुन्छ खै।
तिमीहरूको त बहिनी भए पो थाहा हुन्छ।
के नभन् कसको बहिनीलाई?
आमा, बहिनीलाई सम्झाउनुहोस्, त्यो त माओवादी पो भएर छ।
मैले के सम्झाउने, तिम्रो बहिनी तिमीले नै सम्झाऊ।
ए मिठो दिदी पो रहेछ।
प्लाटुन गोडा फट्न जाउला, गोडा फट सतर्क। प्लाटुन दाहिने मोड्ल, दाहिने मोड। प्लाटुन पुनः दाहिने मोड्ल, दाहिने मोड। प्लाटुन पुरा मोड्ल, मोड। प्लाटुन फटाफट सतर्क।
आदरणीय कमरेडहरू, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, लाल सलाम।
लाल सलाम।
आदरणीय कमरेडहरू, हामी विरुद्ध सुराकी गर्ने एकजना व्यक्ति यही गाउँको हाम्रो नियन्त्रणमा छ। कसैले पनि कुनै पनि किसिमको कारवाही नगर्नुहोला। मानव अधिकारवादीहरूले हामीलाई निगरानी गरिरहेका छन्। अब देशमा छिटै गणतन्त्र स्थापना हुँदैछ। कुरा बुझ्या हो कमरेडहरू?
को हो तपाईँ? कहाँ जान आएको?
म राजु गुरुङ हो। म मेरो गाउँमा आएको।
किन आएको?
घाँटो हेर्न।
के छ झोलामा?
केही छैन, मेरो लत्ता कपडा मात्रै हो।
कमरेड चेक गर्नुहोस्।
केही छैन कमरेड।
जान दिनुहोस्।
धर्म दाइ, ओ धर्म दाइ, कता गएछ?
राजु दाइ।
हजुर, सन्चै छौ?
सन्चै छु दाइ, तपाईँ सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु।
चिया खाएर जानु न।
गर्मी भएछ, म घरै जान्छु।
ए ल ल।
नानीको नाम के होला?
रश्मि घरती मगर।
गाउँ चाहिँ कता पर्यो नि?
रुकुम।
अनि यसरी हिँडेर तलब पाइन्छ?
हामी भाडाका सिपाही होइनौँ।
क्या मजा, गाउँघर डुल्या छ, यसरी खाएर हिँड्या छ।
हामीलाई जनताले दिन्छ।
घर गृहिणी सम्हालेर हिँड्नुपर्ने बेलामा बन्दुक बोकेर हिँड्या।
जातीय पहिचान सहितको सङ्घीयता, यसका लागि लडेको हामी।
अब हामी सहर केन्द्रित लडाइँ लड्दैछौँ र यो हाम्रो अन्तिम लडाइँ हुनेछ। त्यसपछि देशमा गणतन्त्र स्थापना हुनेछ र साम्यवाद लागू हुनेछ। कोही ठुला, कोही साना, कोही धनी, कोही गरिब हुने छैन र राज्यमा सबैको समान पहुँच रहनेछ। त्यसका लागि हामी सबै साथीहरूले आफ्नो प्राणको आहुति दिन पनि तयार रहनुपर्छ। कुरा बुझ्या हो कमरेड साथीहरू? र यसैबीच हामी माझ हुनुहुन्छ यसै गाउँका विष्णु गुरुङज्यू। म उहाँलाई आजकै मितिबाट पार्टीको पूर्णकालीन सदस्यको रूपमा जिम्मेवारी दिँदैछु। कमरेड अग्नि, अबिर ल्याउनुहोस् त। आज उपरान्त उहाँको पार्टीको नाम सिद्धान्त रहनेछ।
लाल सलाम कमरेड।
लाल सलाम भन्नुहोस्।
दाने दाई।
ए, उहाँ हाम्रै कब्जामा हुनुहुन्छ।
कमरेड, हाम्रो गाउँमा 4 दिनपछि घाटो नाच सुरु हुँदैछ। घाटो नाचको मेन गुरु भनेको नै दाने दाई हो। दाने दाई भएन भने यो नाच सुरु गर्न असम्भव छ।
ठिक छ कमरेड रश्मि, म माथि कुरा गर्छु।
ल कमरेडहरू, मेरो नयाँ कविता सुनौ। कविताको शीर्षक छ रोल्पा। रोल्पा भन्छ जाग युवा जाग, रोल्पालाई काठमाडौँ बनाउनुपर्छ, राज्य सत्तामा रोल्पाली पहुँच बढाउनुपर्छ। घाँस गएकी साइली बलात्कृत भई दाउरा हिँडेको माइला दाजु फर्किएनन्, जमिनदार बलबहादुरले पनि हद्दै गर्यो, मुक्तिकामी जनता हो अब बन्दुक बोक्नै पर्छ। रोल्पाको गुनासोले हैरान छु म, पटक पटक सोध्छु मुला रोल्पा, तैँले रेडियो कहिल्यै सुन्दैनस् कि क्या हो, पत्रिका नि पढ्दैनस् कि क्या हो। हरेक दिन रणमैदानमा लडेकै छु, शाही जल्लादलाई लखेटेकै छु, दुई शब्दमा रोल्पा उच्चारण गर्न कहाँ छोडेको छु र।
वाह वाह, थोवाङको याद आयो कि क्या हो कमरेड?
आइहाल्छ नि आफ्नो गाउँठाउँको याद, कसलाई पो आउँदैन र।
मलाई कस्तो भोक लागेको छ यार, धेरै दिन भयो केही खाएको छैन, यो सब तैँले गर्दा भएको।
तेरा बाउ तँलाई मात्र लाग्छ र भोक, मलाई पनि लाग्छ नि। हेर त, यदि त्यो बुढोले डराएर 50,000 दिएको भए कति मस्ती हुन्थ्यो।
हुन त हुन्छ नि, तर उहाँ आमाले कति खोज्यो होला, मलाई आमाको याद कति आएछ।
अब यहाँबाट छुटेदेखि यस्तो काम कहिल्यै नगर्ने है।
भइहाल्छ नि, उहाँ आमाले मलाई कति खोज्यो होला।
घाँटो साटो केही पनि छैन, गाउँ सबै सुनसान छ। के हो जीवन भाइ, केटाहरू कोही पनि देख्दिनँ।
अब गाउँमा केटाहरू को नै हुन्थ्यो र, भएको हामी नै हो। अब गाउँमा घाटो यसपालि हुँदैन जस्तो छ। अब घाटो गोरु उहाँ दाने दाइलाई नि यिनीहरूले समातेर कता लग्यो अरे, अब भोको छ कि के छ थाहा छैन।
अनि धर्मे दाइ पनि देख्दिनँ, फेरि धर्मे दाइको घरबाट आएको चाबी लगाइराखेको छ, बुढो कता लागेको छ कुन्नी।
अब धर्मे दाइ त उहाँ हिजो राति बन्दुक चढाउन गएको थियो के अरे, के हो चन्दा सन्दा कुरा गरेको थियो, रातारात बुढो फरार भयो जस्तो, कता गयो थाहै छैन। बर्मे पनि गयो जस्तो छ, छैन त बर्मे पनि।
हो त नि, म पनि त्यसलाई देख्दिनँ।
ल पुग्ने बस है, अब हामी जान्छु।
ल ल त है, लागि है।
ल ल ल, आउँदै गर है।
मैले त खोलेँ यार।
ल ल छिटो गर। ल एकछिन पक पक पक।
जाउँ है, ढिलो भइसक्यो, आइज।
जाउँ जाउँ।
माइलो बाबा, काका, यामा, मिठो, कृति, छोरी कृति, मिठो, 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 उठ न। म आएँ मिठो, म आएँ मिठो, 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 के भयो तिमीलाई? मिठो, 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 मिठो।
जवान हो, रेड अपरेसनको लागि मुभ। भित्र छिर। माओवादीलाई किन आउन दिइस्?
मैले देखाएन।
चुप बोल्छस्? हिँड हामीसँग, कसैलाई छाडिन्न यहाँ।
सर, छोडिदिनु भयो मेरो बाबा।
बाउ नसौ, यसले माओवादीलाई पनाह दियो, बुझिस्?
ए, यहाँ के भइरहेछ?
सर, उहाँ मेरो बिरामी बाबा हुनुहुन्छ।
तैँले कसम खाएको बिर्सिस्? हिँड, हिँड। यो कटा कसको?
बहिनीको हजुर।
माओवादी, अब तैँले बाउको बिहा देख्छस्। हिँड, हिँड।
ओइ, हिँड।
किन?
अझ किन भन्छस्? आइज।
बाबा, बाबा।
कृति, कृति, कृति।
बाबा।
कृति, कृति, छोरी, कृति, छोरी, कृति, छोरी।
सर, भित्र माओवादी भए जस्तो छ। ओए माओवादी, हिँड। हिँड भनेको सुन्दैनस्? माओवादी।
बाबा, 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 नहान्नुहोस् मेरो बाबालाई।
छिटो हिँड।
बाबा, छोडिदिनुहोस् मेरो बाबालाई।
हिँड साला, छिटो हिँड।
बाबा।
छिटो हिँड। माओवादी।
कहाँ लाने हो मेरो बाबालाई?
छोरी।
छोडिदिनुहोस्।
छोरी, छोरी, मेरो छोरी।
बाबा।
मेरो छोरी।
तेरो बाउको बिहा देखाउँछु, हिँड, हिँड, माओवादी, हिँड।
राजजी, तपाईँ यहाँ?
हजुर सर, मेरो गाउँ हो सर। म यहाँ घाँटो हेर्न आएको, यहाँ त यस्तो पो भएछ।
केटा हो, मैले चिनेको मान्छे हो, छोड्दे। माओवादी भाग्छस्, भाग्छस्, आइज आइज, हाम्रो कब्जामा परिसकिस् त, आइज आइज माओवादी आइज। माओवादीलाई पन्ना दिएर राम्रो गरेनौ, अब तिमीहरू गाउँलेहरूलाई कारवाही हुनेछ।
हँ? के?
केटाहरू पोजिसन।
बच्चा रहेछ सर, मर्यो।
Kilo 1, kilo 1, Kilo 3 roger.
Kilo 1 roger. के भइरहेछ त्यहाँ?
गाउँलेहरू सब हाम्रो कब्जामा छ, अब के गरौँ सर?
ठुल्ठुलो केटाहरूलाई पट्टी बाँधेर ल्याऊ।
हस् सर, ओभर इनफ।
ओभर।
केटा हो, ठुल्ठुलो केटाहरूलाई पट्टी बाँधे।
बहिनी, बहिनी शान्ति, केही हुँदैन, आमालाई राम्रोसँग हेर बहिनी।
तँ होस् वास्तविक माओवादी। हिँड।
छोड्दे, छोड्दे मलाई।
हिँड भनेको।
छोड्दे, छोड्दे भनेको।
हिँड,
छोड।
हिँड, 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 हिँड।
बाबा,
कृति, कृति, कृति,
बाबा, बाबा, आमा, आमा, उठ्नु न, आँखा खोल्नु न, आमा, आँखा खोल्नु न, आमा।
बेपत्ता आयोग गठन गर। हाम्रो माग पूरा गर। हाम्रो माग। बेपत्ता आयोग गठन गर। बेपत्ता आयोग गठन गर। हाम्रो माग पूरा गर। हाम्रो माग पूरा गर। बेपत्ता आयोग गठन गर। बेपत्ता आयोग गठन गर। हाम्रो माग पूरा गर। हाम्रो माग पूरा गर। बेपत्ता आयोग गठन गर। हाम्रो माग पूरा गर। हाम्रो माग। बेपत्ता आयोग गठन गर। बेपत्ता आयोग गठन गर। हाम्रो माग।